रवि बालेन कुलमानको यो मिलन पछाडि हर्क साम्पाङले आगो ओकलिरहेछन्, बालेन जहाँ चुनाव उठ्छन् हामी त्यहीँ हराउँछौँ।
बालेनलाई फाइदा, रविलाई बाध्यतावश फाइदा, चलाकीसँग गरेको छ उसले। त सबभन्दा बेफाइदा यहाँ कुलमानलाई र उज्यालो पार्टीलाई बत्ती फु निभाएर भित्र पसाएर अँध्यारो। बरु हर्क साम्पाङ हेर्नुहोस्, ऊ आफ्नो स्ट्यान्डमा आफ्नो पार्टी बलियो बनाएर ऊ बस्ने गएछ। अहिले मैले कतै पनि हर्क साम्पाङ यिनीसँग मिल्न आउँछ भन्ने कुरा मैले कहीँ पनि मैले सुनेको पनि छैन, बरु उसलाई क्रिटिसाइज नै गरिरहेको छु उसले। Harka Sampang on principle, on principle, on program उसले दिएको छ, देशको माटोको उसले प्रोग्राम दिइरहेको छ। हर्कलाई पनि याद गर्नु होला, उसको राम्रो आफ्नो पार्टीमा राम्रो पकड छ। हेर्नुहोस्, ऊ एकदम तगडा जनजाति हो, ऊ किराँती हो। उसलाई चाहिँ नि भेप्यो भनेदेखि, उसलाई चाहिँ कुतकुतायो भनेदेखि उसले ठोक्छ भयो, सोझै कुरा छ। उसले त्यो केही गरेन, चुप लाएर बस्छु। ट्विटिङमा को च्याम्पियन छैन यहाँ? बालेन शाह ट्विटिङमा च्याम्पियन छैन। स्ट्याटस लेख्नमा चाहिँ नि अस्ति भर्खर निकाल्नु परेन, 10 मिनट निकाल्नु परेन, 12 बजी रातिको ट्विट, त्यो को कम छ यहाँ? म यो ट्विटिङ र स्ट्याटस यहाँ त चलन चल्ती भइसक्यो नि। बदनामी होस् भनौँ या आम्दानी होस् भनौँ, भिन्दै कुरा हो, तर यो त च्याम्पियन भइसक्यो। दुर्गा प्रसाईको बानी र हर्क साम्पाङको बानी उस्तै हो, जथाभावी बोलिदिइहाल्ने, त्यो चाहिँ गर्नु हुँदैन। नेताको हिसाब हो भने नेतागिरीको हिसाबले त्यसरी बोल्नु हुँदैन।
त्यसो यो पुराना राजनीतिक दलहरूको जुन दलदल थियो नेपालमा, एक किसिमको बहुदल आए पछाडि लगभग 30 वर्ष जति त सत्ता कब्जा नै जस्तो थियो।
हो गरे
त्यसमा चाहिँ अब केही न केही नयाँ आउँछ कि भन्ने मान्छे वितृष्णा भएर अब यिनीहरूलाई दिँदा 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 जति भएन भन्दा पनि नयाँलाई एकचोटि हामी पत्याउने वातावरण बनाउँछौँ पनि भन्दैछन्। त्यस्तो सम्भावना कतिको छ?
होइन, त्यो आशा जनताको धेरै थियो। हामीलाई पनि आशा, म नत्र पनि कुलमानको पार्टीले म शुभकामना किन दिन जान्थेँ? किन म रविको पार्टीले लास्टमा भोट हाल्थेँ? किन हाल्थेँ त? हाम्रो पनि आशा त्यही त हो नि। हामीले पनि त यिनीहरू पछि चिनेको थिएनौँ। त म किन उता शुभकामना किन दिने गएँ, यहाँ मैले किन भोट हालेँ? कारण के थियो भनेदेखि आशा थियो, यी कुहिएका पार्टी हामी किन दिने अब भन्ने हामीलाई परेको थियो। त त्यो होला भने कत्रो आशा थियो। त तरिका जुन यिनीहरूले गरे बिल्कुलै गलत हो, बिल्कुलै गलत हो। बरु हर्क साम्पाङ हेर्नुहोस्, ऊ आफ्नो स्ट्यान्डमा आफ्नो पार्टी बलियो बनाएर ऊ बस्ने गएछ। अहिले मैले कतै पनि हर्क साम्पाङ यिनीसँग मिल्न आउँछ भन्ने कुरा मैले कहीँ पनि मैले सुनेको पनि छैन, बरु उसलाई क्रिटिसाइज नै गरिरहेको छु उसले। र बरु हेऱ्यो भनेदेखि Harka Sampang on principle, on principle, on program उसले दिएको छ, देशको माटोको उसले प्रोग्राम दिइरहेको छ। भनेदेखि उसले देशको चाहिँ ग्रास रुट लेभलको चाहिँ उसले प्रोग्राम दिइरहेको छ, रोजगार दिने यो दिने। यिनको त्यहाँ ठोस काम के पनि छैन, प्रोग्राम के पनि छैन। 7 बुँदेमा त 7 बुँदे केही पनि छैन। त्यो 7 बुँदेमा कुलमान घिसिङ म यही 7 बुँदे मान्छे बनाउने, उता बालेन शाहले के भनिसक्यो भनेदेखि यो संविधान एकदमै ठिक छ, यो संसद पनि एकदम ठिक छ, प्रदेश पनि एकदम ठिक छ। अब जेनजी अनि नाम चाहिँ जेनजी गर्छ, जेनजीले के भन्यो, प्रदेश पनि चाहिँदैन, यो संविधानमै पुनर्लेखन गर्नुपर्छ र चाहिँ नि कार्यकारिता जानुपर्छ भन्दाखेरि संसद पनि चाहिँदैन भने जेनजीको त्यो मुद्दा बालनले अब अभिभावक जेनजीको के भन्छ भनेदेखि यो तिनटै कुरा एकदम ठिक छ भनिदियो। अब भन्नु छ जेनजीको मुद्दा लिएर भने अगाडि कसरी बढाइने म त्यो पनि बताउनुहोस् न। कसरी के नाकमुखले भन्छ कि चाहिँ हामी जेनजीको हो, जेनजी सरकारी जेनजीको सानो समूहले उनलाई गर्यो होला, तपाईँले पनि भन्नु सुदन गुरुङले गराएको भन्नु होला। त सुदन गुरुङले कार्कीलाई बनाए, आखिर त्यो कति ठिक देखिया छ? सुदन गुरुङले भन्नु न बालेन शाहको मार्फत गृहमन्त्री पनि बनाए, त्यो जनताले कति रुचाएका छन् त्यो पनि बुझ्नु। सो सुदन गुरुङले गरे भन्दैमा सबै कुरा वाह वाह ठिक भन्न कसरी मिल्दैन, किन सुदन गुरुङले त जेनजीको ग्रुपलाई पनि त सँग त ऊ त त्यति सहमत छैन, अरूले त धोका दिया भनिरहेका छन्। भनेदेखि यो सुदन गुरुङले मिलाएको हो, उसले मिलाए, मैले पनि सुनेँ, उसले पनि कुलमानले पनि मिलाए अरे, तर कुलमानले कसरी गयो म भने नि बत्ती निभाएर गयो। यस्तै माने आध्यात्मिक हेऱ्यौँ भने त बत्ती निभाएर गएको, मैले त्यो बत्ती बाल्दाखेरि मैले हात ठोकेको छु भने मलाई पनि धोका भयो त, त्यही त्यो ठिक भएन। त्यसरी तरिका गलत भयो। अब तपाईँ भन्नुहुन्छ अब अगाडि के गर्ला पुरानोलाई धक्का दिइसकेको भने त धक्का दिनु त म देख्छु धेरै कम चान्स हो, केही हुन्छ, दल तर्सेका छन्, केही हुन्छ, तर यी सङ्गठित दल छन्, देशव्यापी छ, उनको सङ्गठन छ, पैसा छ, अर्गनाइजेसन त्यत्रो छ, उनलाई चाहिँ नि फु गरेर ढलिहाल्छ यिनीहरू भन्ने के भन्नु सक्छ? यिनीहरू आइहाले हो, संसद क्याप्चर गरे, बालेन प्रधानमन्त्री हो, बालेन प्रधानमन्त्री कसले बनायो? रविले बनाउँछु भन्दै भन्छ, जनताले भोट गर्ने होइन। हामी जनता कहाँ पुग्यौँ?
यसो हाम्रो त भोटको मतलब भएन। रविले जुद्ध शमशेरले ल त चाहिँ एउटा मास्टर्सको मास्टर पास गरेर आएको थिएँ, त इन्जिनियर भइस् भनिदिएछ, इन्जिनियर भयो। अब हुकुम परमाङ्गी हुकुमबाट है। अब यहाँ रवि लामिछानेले तपाईँ प्रधानमन्त्री भन्दा प्रधानमन्त्री भयो त, जनताले भोट गर्नु पर्दैन। त्यो चाहिँ के भनेदेखि तरिका मैले सोचे जस्तो हुँदै भएन। र मेरो अनुभवले के भन्छ भने यस्तो चाहिँ एउटै पार्टीमा यतिजना मान्छे पसेपछि टिकाउ हुँदै हुँदैन। मेरो अनुभव कहाँबाट भयो भनेदेखि इन्डियाको पनि मैले धेरै देखेँ र नेपालको त मैले देखेँ। अब ज्वलन्त उदाहरण त हालैमा चाहिँ अब रविन्द्र मिश्रको चाहिँ उसको चाहिँ ज्वलन्त उदाहरण तिनै थियो। र मैले रविन्द्र बाबुलाई त्यो बेला भनेको थिएँ, यस्तो दुईवटा संयोजक या दुईवटा चेयरम्यान भएर कसरी टिक्छ, टिक्दैन। प्रचण्ड र ओलीको देखिहाल्नुभयो, त्यहाँ पनि को चेयरम्यान भएका थिए, कति दिन टिक्यो, टिकेन नि। त्यसरी यो हुँदो रहेछ के। त्यसैले मेरो अनुभवले भन्छ कि यो बिल्कुल गलत भएको छ। हामीले जुन यिनीबाट जे आशा गरेका थियौँ त्यो आशा चाहिँ नि आशै आशामै रहनेवाला चाहिँ छैन, त्यहाँ धेरै निराशा पनि आउनेवाला छ।
त्यसै रवि बालेन कुलमानको यो मिलन पछाडि हर्क साम्पाङले आगो ओकलिरहेछन्। दिनमा लगभग 150-200 वटा स्ट्याटस लेखिरहेछन्, भिडियो बनाइरहेछन्, घरि विदेशीले बनाएको डिजाइन भन्छन्, घरि के भन्छन्, एमसिसीका मतियार लगायतका विभिन्न भनिरहेछन्। जुन हर्क साम्पाङले आफ्नो अभियानलाई, आफ्नो पार्टीलाई अगाडि बढाइराख्नुको सट्टा अरूको विरोध गरेर अथवा नयाँ शक्तिहरू मिल्न खोजिरहेको ठाउँमा उनी जुन किसिमको अर्ग्यानिक हुन्, नेपालको परिस्थितिमा त्यति साह्रो अर्ग्यानिक भयो भने त्यो अहिले परिस्थिति अनुसार अर्ग्यानिक चिजलाई सबैभन्दा छिटो किराले खान्छ भनेर पनि मान्छेले विश्लेषण गरेका छन्। बालेन जहाँ चुनाव उठ्छन् हामी त्यहीँ हराउँछौँ। किन हर्क साम्पाङ चाहिँ नयाँ शक्तिसँग पनि मिल्न सक्दैनन्, पुराना शक्तिसँग पनि मिल्दैनन्, मिल्न नसके पनि किन बढी विरोध गरिरहेछन् व्यक्तिगत रूपमा भन्ने पनि अहिले चर्चा पनि छ।
त्यसो नि तपाईँले यसरी भन्नुभएको छ कि चाहिँ हर्क साम्पाङले गर्न नचाहेको भनेर, तर हर्क साम्पाङको चाहना कसले गर्यो त? एक्जाम्पल तपाईँलाई, मैले अस्तिसम्मको दिनमा त कुलमान त नपस्नु अगाडि हिजो कि अस्तिसम्म पनि कुलमान हिजो बेलुका पस्यो क्यारे, हिजो बिहानसम्म पनि म भन्दैछु चाहिँ किन हेपेको यी जनजाति नेताहरूलाई? आगे हर्क साम्पाङ कुलमान त छन्, बालेन चाहिँ दुइटा मिलेर चाहिँ प्रधानमन्त्री पदमा ओगडिसक्यो दुइटैले। अब न हर्कल न कुलमानलाई बोलाउँछ भनेदेखि यिनले हेपेको फिल हुँदैन, जनजाति हुन् यिनीहरू बाबा। जनजाति सिधा सादा हुन्छन्, एकदम असल हुन्छन्, तर कुटकुटायो उनलाई हेप्यो, उनलाई चाहिँ अलिकति बेइज्जत गए ठहरेपछि उनीहरू रिसाउँछन्। अनि मैले पनि कुलमान लगाएर उनलाई इज्जत साथ बोलाएर बरु चारजना बसेर तिमीहरूले पहिले प्रोग्राम किन तय गरेनौ, किन पहिले आफूले चाहिँ पद दिइसक्यो, अब हर्क पनि आऊ कुलमान पनि आऊ, कि कुलमानले पनि म प्रधानमन्त्रीको दाबी गरेको छु, हर्कले त हर्क म हर्क पाथो म त प्रधानमन्त्री हुन्छु भनेर उसले दाबी गरेको छ। त्यस्तो अवस्थामा आफूले त्यो प्रधानमन्त्रीको उनको चाहना लिइसक्यो, अब उनले नबोलाएपछि उनले त रिसाउँछ भनेर मैले त्यो भनेको थिएँ। अब त्यहाँ मैले के देखेँ, कुलमानले त्यो सबै पचाएर चाहिँ के उनको के विचार आयो, के लोभ भयो, उनी सर्लक्क पसिदिए, आफ्नो उज्यालो र अँध्यारो पारेर पसे। त्यो म केही भन्नु छैन। तर हर्कले यिनीहरू बोलाए त बोलाएन नि त, उनले पनि जसले कुलमानलाई हर्क किन बोलाएन म सोधिनँ
हर्कलाई बोलाउनलाई बारम्बार कोसिस गरिरहे तर हर्क साम्पाङ मानेनन् भन्ने पनि छ।
हो, जब चाहिँ नि हो त्यो त भन्ने ठिक हो। त्यो उनीहरू जब पहिले नै बसेर अब यो दुईवटा मिलेर चाहिँ आफ्नो पद ओगटिसक्यो भन्ने परेपछि या गर्न गए भनेपछि हर्क आउँदैन। हर्कलाई पनि याद गर्नु होला, उसको राम्रो आफ्नो पार्टीमा राम्रो पकड छ। हेर्नुहोस्, आफ्नो पार्टी पहिले पकड बल्नु हुनुपर्छ, आफ्नो पार्टी पकड पहिले बलियो हुनुपर्छ, अनि मात्रै अरूसँग मेलमिलाप गर्न जाने हो। सरलक्क पस्ने होइन, कुलमान गएर सरलक्क पस्ने चाहिँ होइन हो। Let's be clear.
तर हर्क साम्पाङको पार्टी भएन, हर्क साम्पाङको त्यहाँ मुढे बल भयो, त्यहाँ राणा शासन जस्तो भयो भनेर हर्क साम्पाङकै पार्टीका उपाध्यक्ष डाक्टर मित्र परियारले पनि पार्टी परित्याग गरे। हर्क साम्पाङले आफूलाई गोठालो र अरू कार्यकर्ता अरू पार्टीका नेतालाई त भेडा बाख्रा सम्झिँदा रहेछन् भन्ने पनि आलोचना लगायो नि त डाक्टर साहब।
यसो नि, अब त्यो चाहिँ नि कुरा सबै त्यो सबै आलोचना धेरै गरिन्छ। उनी जब चाहिँ उनी उठेर आए नि तब त चाहिँ सबै पार्टीको अगेन्स्टमा, जस्तो बालनको अगेन्स्टमा सबै पार्टी लागेकै हुन्, हर्कको अगेन्स्टमा लागेकै हुन्, हाम्रो हमालको अगेन्स्टमा सबै लागेकै हुन्, होइन र? हामीले चार मुख नै भन्थ्यौँ त्यो बेलामा, होइन? सो चार मुखको अगेन्स्टमा लागेकै हुन्। सो हर्कलाई कसरी सिधाउनु भने चारै सबै पार्टी लागे, सिधाउन सकेनन्। बालनलाई सिधाइ नै हाले। बाले यता सडक गए तापनि बालनको त माने धेरै डाउन भइसकेको थियो नि त। ओके, रविलाई त खतम पारि, रविले आफै पनि चान्स दियो, खतम पारिहाल्यो। सो सी यो यिनीहरू यो इन्डिपेन्डेन्टली आएका व्यक्तिहरूलाई खत्तम पार्न खोज्नु, उनलाई बदनामी गर्नु खोज्नु कुनै नयाँ कुरा चाहिँ छैन, गर्छन् गर्छन्। तर हो हर्कले आफ्नो मुडी बलले अगाडि बढेको छ, त्यो उसको समर्थन म देख्दैछु। एउटा दुइटा छोड्न, अहिले रविको पार्टीबाट छोडेन त, यो मन्त्री भइसकेको मान्छे छोडिनन् र त्यो भन्दैमा रवि पार्टीको बलि कमजोर भयो भने त मिल्दैन नि,
होइन, हर्क साम्पाङले चाहिँ फेसबुकमा स्ट्याटस हालेकै भरमा निकाल्दै भन्ने कुरा नि गरिरहेछन्। पार्टीको निर्णय गरेनन्, निलम्बन गर्ने एउटा प्रक्रिया हुन्छ, त्यो चाहिँ गरेनन्।
हो त नि।
उनीमा यो देशमा उनको राष्ट्रवादी छविमा कसैले आँच पुर्याउन सक्दैन, उनको भिजनप्रति पनि कसैले प्रश्न उठाउन नसक्ला, तर उनी राजनीतिक चाहिँ छैनन्, त्यही भएर उनीसँग काम गर्न सकिएन पनि भन्ने हर्क साम्पाङसँग भनेर
कोसँग कोसँग कसले काम गर्न सक्ने
उपाध्यक्षहरू लगायत।
होला, त्यो सबै होला। उनले पार्टी हाँकेका छन्, उनले बनाएको पार्टी हो, उनले हाँकेको। रवि लामिछाने पार्टी मुकुल ढकाल निकालेनन्, ढक्कुमा निकालेनन्, प्रक्रिया पुर्याएको छ त। शोभना छोडिन्, कारण के त भनेदेखि सो हेऱ्यो भने सबैतिर कमी कमजोर छ भाइ, कुनै ऊ छैन। कसैको चाहिँ नि साइबर सेना होला, कोही साइबर छैन होला, आज त्यसमै चलेको छ। तर मेरो भनाइ के भनेदेखि हर्क, मैले जब त्यो थियो कुलमानलाई र हर्कलाई दुइटैलाई साथमा किन बोलाएन? कुलमानले किन अस्तिसम्म मेरो पार्टीको चाहिँ म विलय गरेर जान्न भने किन भन्न परेको थियो अस्तिसम्म? म जहाँ रियल कुरा त्यहाँ थियो, यो सर्लक्क पल्टेको त अर्कै कुरा छ, त्यो त अर्कै कुरा छ। त्यो बत्ती किन सर्लक्क निभायो त्यो त अर्कै कुरा छ। त अस्तिको दिनसम्म कुलमान चाहिँ पब्लिकमा बोलेका छन् कि म पार्टीको विलय गरेर चाहिँ म आउन सक्दिनँ, आत्मसम्मान बेचेर म आउन सक्दिनँ भनेका त थिए नि, किन त उनलाई चाहिँ नि। अनि मैले मान्छे यो कारण के थियो भनेदेखि जब बसेर मिल्नु थियो भने चारजना बस्नु पर्थ्यो, अहिले चार नामै चारजना छन्, चारजना बस्छ त्यो पो मिलाउनु पर्थ्यो। पदको कुरा नगर्ने, पहिले हाम्रो के सिद्धान्त के प्रोग्राम अगाडि बढ्ने त्यो पो गर्नु पर्थ्यो। अब सोझै पद बाँडचुँड गरेपछि नि अनि बोलाएपछि आउँदैन कोही पनि। र हर्क साम्पाङ चाहिँ नि नेचुरली ऊ हेर्नु, ऊ एकदम तगडा जनजाति हो, ऊ किराँती हो, उसलाई चाहिँ नि भेप्यो भनेदेखि उसलाई चाहिँ कुदकुदायो भनेदेखि उसले ठोक्छ भयो, सोझै कुरा छ। उसले त्यो केही गरेन, चुप लाएर बस्छु। अब अहिले मलाई लाग्छ हर्क साम्पाङ चाहिँ नि जे ट्विट गरेको छ के नयाँ कुरा के भयो? ट्विटिङमा को च्याम्पियन छैन यहाँ? बालेन शाह ट्विटिङमा च्याम्पियन छैन? स्ट्याटस लेख्नमा चाहिँ नि अस्ति भर्खर निकाल्नु परेन, 10 मिनट निकाल्नु परेन, 12 बजी रातिको ट्विट, त्यो को कम छ यहाँ? म यो ट्विटिङ र स्ट्याटस त अहिले यहाँ त चलन चल्ती भइसक्यो नि। बदनामी होस् भनौँ या आम्दानी होस् भनौँ, भिन्दै कुरा हो, तर यो त च्याम्पियन भइसक्यो हो। हर्कले चाहिँ डेफिनेट उसको बानी छ, मैले पहिले भनेको छु हर्कले चाहिँ बोल्ने बानी बन्द गर्नुपर्छ। मैले पहिलेदेखि भनेको छु दुर्गा प्रसाईको बानी र हर्क साम्पाङको बानी उस्तै हो, जथाभावी बोलिदिइहाल्ने, त्यो चाहिँ गर्नु हुँदैन। नेताको हिसाब हो भने नेतागिरीको हिसाबले त्यसरी बोल्नु हुँदैन। के प्रमाण दियो? अहिले उसले भनेको छ कि नि उसले विदेशीहरूको हात पाएछ, त्यो त अहिले धेरै त्यो हल्ला धेरै छ, त्यो हल्ला अहिले धेरै ठाउँमा छ कि चाहिँ नि, कहीँ बारबरा फाउन्डेसनको हल्ला, कोही चाहिँ नि हाम्रो यो रवि लामिछानेको दुई जना पासपोर्टै थियो है, त्यो क्लियर भएको छैन अहिलेसम्म पनि, त्यो सबै छ नि। सो अहिले विदेशीको भन्ने कुरा यहाँ बाबरा फाउन्डेसन, फेरि फ्री टिबेटको कुरा यो धेरै चर्चामा छ। भयो यो चाहिँ अब जब यिनीहरू फिगर पब्लिक फिगरमा आयो नि त्यो त कोट्याउँछ मान्छेले, त्यो त कोट्याउँछ। पब्लिकमा नआउन्जेलसम्म कोट्याउँदैन, अलि भने सिधो गयो। तर पब्लिकमा अब पद हाक्ने ठाउँमा पुग्न आँट्यो भनेदेखि त अनि कोट्याउँछन् मान्छेले। अब फ्री टिबेटको कुरा पनि आउँछ, बार्बर फाउन्डेसनको कुरामा आउँछ, को कसले कहाँबाट के पैसा खाएको छैन। अब यो अर्जालको कुरा आउँछ, मन्त्री सञ्चार मन्त्री उसको पनि कुरा, ऊ पनि अहिले निकै दौडधुपमा लागिरहेछ, ऊ किन त्यहाँ दौडधुपमा आयो? अहिले रवि लामिछानेको एकदम दौडधुपमा लगाएर बालनलाई पनि ल्याउनुमा किन ऊ त्यति सक्रिय किन हो? ऊ त मन्त्री हो, उसको काम त मन्त्रीमण्डल समात्ने हो, सम्हाल्ने, मन्त्रालय सम्हाल्ने हो। किन यति चाहिँ नि कहिले नखुमा दौडेको छ, कहिले कहाँ किन गएको छ उसले? सो केही त होला नि। हामी सुन्यौँ बार्बर फाउन्डेसनमा आएछ, बार्बर फाउन्डेसन भन्ने बित्तिकै विदेशीको हात छ त्यहाँ। सो धेरै कुरा यहाँ शङ्कास्पद भयो। केही दौडधुप हेर्दाखेरि उता सुदन गुरुङले यो गर्छन्, फ्री टिबेटको कुरा छ, यता यिनी आउँछन् दौडधुप गर्छन् यिनी यही गठबन्धनको लागि। आखिर कुलमानलाई सिम्पल एउटा सुदन गुरुङ भन्दैमा आउला नि त, त्यत्रो पार्टीको क्याप्चर भएको मान्छे नि त उसको पछाडि को छ त? सुदन गुरुङको पछाडि को छ त जसले चाहिँ उसलाई के दियो त? बुद्धि दियो कि पैसा दियो कि के दियो त? I don't know, के त दियो होला नि। या त्यत्रो सुदन गुरुङ सर नि त्यत्रो शक्तिशाली भएको होइन, जेन्जीमा पनि अहिले उसको इज्जत छैन, अहिले जेन्जीमा ऊ सरकारी जेन्जीमा गइसकेको छ। भनेदेखि के छ त सुदन गुरुङले कुलमानलाई त्यसरी त्यस्तो चाहिँ नि ठुलो चाहिँ नि पानी भनौँ न रेजर्भरलाई सानो उसमा सट्ट पसाउन सक्ने त्यो आँट, त्यो शक्ति कहाँबाट आयो त? यो त म पनि अचम्म लागिरहेको थिएँ नि। भनेपछि पछाडि कोही छ कि पछाडि भनेपछि हर्कले विदेशी भन्छन्, बाहिरको चर्चा पनि त्यही छ। भन्दाखेरि कतै अहिले धेरै विदेशी चलखेल त भएको छैन यहाँ, शङ्का त पऱ्यो हामीलाई, शङ्का धेरै पऱ्यो,
यहाँ त अब हरेक आन्दोलनमा केही न केही हरेक पार्टीमा विदेशीको प्रभाव छ भनेर प्रश्नहरू पनि उठिरहेछन्।
त्यो त पक्का छ नि,
अब
होइन पक्कै छ नि।
माओवादीकै आन्दोलन पनि भारतबाट परिचालन भयो भन्ने कुरा नि प्रष्ट देखिरहेको छ। अब हरेक त्यो ढङ्गले अब नेपाली काङ्ग्रेसले पनि भारतबाटै त आएर आन्दोलन सुरु गरेको।
यस्तो नि होइन, तपाईँ बुझ्नु भएन कुरा के भनेदेखि कम्युनिस्ट पार्टी कोबाट छ? चाइनाबाट हो। आज पहिले रसियाबाट सञ्चालित थियो, अहिले चाइनाबाट छ, त्यो क्लियर छ नि। तर कङ्ग्रेस पार्टीमा पहिले पहिले भारतबाट इन्फ्लुएन्समा यिनीहरू त चाइनाबाट सञ्चालित भएका थिए। जब माओवादी र एमाले मिलेका थिए नि, विद्या भण्डारी प्रेसिडेन्टजीको फोन आएन दुईचोटि, चाइनिज हाम फाल्दै आएको थिएन, कहिले प्रशिक्षण दिन कहिले यिनीहरू चाहिँ मिलाउनलाई सञ्चालित थिए तिनीहरू। सो हामी बाहिरबाट इन्फ्लुएन्स मात्रै होइन सञ्चालित पनि भएका छौँ, त्यो पक्का कुरा हो, त्यो कुनै शङ्का छैन। तर अहिले यो नयाँ सिचुएसनमा आउँदाखेरि चाहिँ नयाँ मान्छेको चाहिँ नयाँ सोच होला, इन्फ्लुएन्स छैन भनेको ठाउँमा रहेछ भन्ने कुरा आयो कि हामी चाहन्थ्यौँ चाहिँ नि कतै इन्फ्लुएन्स नभएका व्यक्ति अब आए, स्वच्छ व्यक्ति आए, दाग नलागेका व्यक्ति आए भन्दाखेरि त्यो के पनि भएन। बालेन शाहको टुवर्ड्स एन्ड कहाँसम्म पुगेको थियो भन्नुहुन्छ, प्रसादजीको कुरा कति पुगेको थियो। अब यो माने वडा अध्यक्ष मेलमिलाप गर्न सकेको छैन, आफ्नो डेपुटीसँग छैन, उता रविको देखिहाल्नु हालत के छ, अहिले पनि कोर्टमा मुद्दा छ। अब कुलमान उसको पनि अहिले लास्टमा गएर छ, उसले अस्ति त्यो पार्टी खोलेपछि किन राजीनामा दिएन, उसले किन मन्त्री पदमा बसिराख्यो? मैले त त्यो दिन भन्थेँ कुलमान राजीनामा दिनैपर्छ भनेको थिएँ, मैले भनिसकेँ दिनैपर्छ, नैतिकता आधारमा दिनुपर्छ। अब त्यो अर्को अध्यक्ष बनाएर आफू चाहिँ अभिभावक बसेर होइन मैले त मन्त्री पद खान मिल्छ भने त्यो पनि मिल्दैन नि। त्यो त एकदम हामी सबैले त्यो त उ गरे हो नि, सकाएको भयो नि त, त्यसो गर्न मिल्दैन।